हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको मेरो यो नयाँ भिडियोमा। आज चाहिँ मैले तपाईहरुलाई के ल्याएको छु भन्दाखेरिमा मेरो भिडियोको कमेन्टमा चाहिँ दुई चारजना साथीहरूले चाहिँ के भन्नुभएको थियो भने सर खरिदार सेकेन्ड थर्ड पेपरको चाहिँ भिडियो बनाइदिन्छु भन्ने कुराहरू आएको थियो हैन। यो विषयमा चाहिँ म अब त्यस्तो विज्ञ त होइन, तर मैले चाहिँ अब आफूले पढेका नोटहरूबाट हैन केही कुराहरू अर्थात् दुई चार कुराहरू मात्रै पनि तपाईहरुलाई केही सिकाउन चाहे, केही आइडिया मात्रै दिन सक्यो भने त्यो मेरो लागि धेरै ठुलो उपलब्धि हुने आशाले यो भिडियो तपाईहरुमाझ ल्याएको छु। समय बर्बाद नगरी म जान्छु सिधै भिडियोतर्फ। सहायक कर्मचारी र कार्य र गुण भन्ने चाहिँ टपिक छ। यसमा सहायक कर्मचारी भन्ने चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिले हामीले जान्छौँ कर्मचारी भन्ने चाहिँ के हो। कर्मचारी भनेको चाहिँ यहाँ लेखेको छ, कर्मचारी कार्यालयमा काम गर्ने माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै व्यक्तिहरू नै कर्मचारी हुन् अर्थात् जनशक्ति हुन्। जस्तै निजामती कर्मचारी, सैनिक कर्मचारी होइन, शिक्षक चाहिँ कर्मचारी हुन् भन्ने कुराहरू छ। यसले चाहिँ अन्य स्रोत भनेको चाहिँ भौतिक तथा वित्तीय स्रोतको परिचालन गर्ने भएकाले कर्मचारी बिना कार्यालय सञ्चालन हुन सक्दैन। कर्मचारी भएन भन्दाखेरि चाहिँ भौतिक स्रोत भनेको अन्य होइन, त्यो अब त्यो कार्यालयका सामानहरू भन्ने कुराहरू आउँछ। वित्तीय स्रोत भनेको आर्थिक स्रोत अर्थात् पैसा भन्ने कुराहरू आउँछ होइन। त्योको परिचालन अर्थात् सञ्चालन गर्ने चलाउने चाहिँ मेन उद्देश्य अर्थात् चलाउने चाहिँ कसले हो भन्दाखेरि त्यो कर्मचारी हो। कर्मचारी भनेको जनशक्तिले हो। जनशक्ति भनेको चाहिँ होइन तिनले चाहिँ चलाउने छ भन्ने कुराहरू आउँछ। त्यसपछि आउँछ हाम्रो अन्य स्रोत। त्यसपछि यसका साथै कार्यालयका सरकारी कोषबाट होइन, सरकारी कोषबाट प्रत्यक्ष तथा अप्रत्यक्ष लगानी भई सञ्चालित सबै मन्त्रालय, विभाग, कार्यालय र संस्थानमा कर्मचारी छनौट गर्ने प्रक्रिया लोकसेवा आयोगबाट हुन्छ। सरकारी कोषबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्षमा लगानी भएर सञ्चालन भएका मन्त्रालय, विभाग अर्थात् कार्यालयहरूमा चाहिँ होइन कर्मचारीको छनौट चाहिँ लोकसेवा आयोगले गर्छ भन्ने कुराहरू आउँछन्। प्रतिस्पर्धात्मक अर्थात् विभिन्न तरिकाबाट हामीले त्यो अर्को टपिकमा पढ्ने नै छ, त्यो कुराहरू आउँछ। यो भयो कर्मचारी भनेको चाहिँ के हो भन्ने कुरा। त्यसपछि हामी जान्छौँ अर्को छ कार्यालयमा कर्मचारी व्यवस्थापन भन्ने छ। कर्मचारी व्यवस्थापन भनेको त्यो कर्मचारी भएर मात्रै भएन, कर्मचारीको व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा छ। कार्यालयमा कर्मचारीको प्राप्ति होइन, प्राप्ति भनेको कर्मचारी पाउनु पर्यो, आवश्यक कर्मचारी पाउनु पर्यो। विकास भनेको चाहिँ अब कार्यालयमा कामसँग आबद्ध गराउन सक्नु पर्यो, त्यसको उच्चतम उपयोग गर्न सक्नु पर्यो कर्मचारीको, कर्मचारी मात्रै भएर भएन। तथा सम्वर्धन भनेको चाहिँ उपयोग गरेर कर्मचारीलाई होइन प्री आर टु पोस्टर भन्ने छ, हामीले अर्को तल्लो टपिकमा ल्याएको छ। उपयोग प्राप्त गरेदेखि होइन कर्मचारीको चाहिँ अवकाश हुँदासम्म, प्राप्त कर्मचारीले प्राप्त गरेदेखि कर्मचारी कार्यालयबाट निष्कासन गर्दासम्मको चाहिँ रणनीतिक दृष्टिकोण चाहिँ कर्मचारी व्यवस्था भनेको रणनीति भनेको चाहिँ हामी यसो यसो गर्छौँ होइन, यो यो गर्छौँ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ पर्छ भन्ने। जस्तै प्राप्ति भनेको चाहिँ यो यो हामीले इक्जाम लिन्छौँ होइन, उच्चतम दक्ष व्यक्तिहरूलाई चाहिँ प्राप्त गर्ने कुरा हो। त्यसपछि तालिम सालिम दिने अनि व्यवस्थापन विकास गर्ने कुरा भयो होइन, कर्मचारीको क्षमता विकास गर्ने कुरा भयो। अनि क्षमता विकास गरेपछि कर्मचारीलाई जिम्मेवारी दिएर उसको उपयोग हुन्छ होइन, राम्रो काम गर्छ, राम्रो योगदान दिन्छ। त्यसपछि सम्वर्धन भनेको चाहिँ त्यसपछि चाहिँ उपयोग गरिसकेपछि कर्मचारी चाहिँ होइन के भन्छ अवकाशको कुराहरू त्यो आउँछ होइन, मर्यादित अवकाश मर्यादित जीवनका लागि भन्ने कुराहरू आउँछ। त्यसपछि कार्यालयमा मानवीय पक्षको सम्बन्धमा भर्ना पूर्वदेखि अवकाश प्री आर टु पोस्टार भन्ने छ होइन, सम्मका क्रियाकलापको संयोजन नै कर्मचारी व्यवस्थापन हो। कर्मचारी व्यवस्थापन चाहिँ किन गर्नुपर्छ भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ होइन right man in right place at the right टाइमको अर्थपूर्ण रूपमा अवलम्बन गरिने शैली नै कार्यालयमा कर्मचारी व्यवस्थापन हो। कर्मचारी मात्रै भएन, कर्मचारी राइट म्यान भनेको चाहिँ सही सही मान्छे होइन, सही ठाउँमा र सही समयमा हुनुपर्छ भन्ने चाहिँ यो अर्थपूर्ण अवलम्बन गर्नुपर्छ नि होइन। Right man in right place at right टाइमको अर्थपूर्ण रूपमा पुरा अवलम्बन गरिने शैली नै कार्यालयमा कर्मचारी व्यवस्थापन हो भन्छ। यसको भन्नुको अर्थ चाहिँ सही मान्छे हुनु पऱ्यो, एकदम इमान्दार, मेहनती, लगनशील होइन, त्यस्तो मान्छेहरू सही ठाउँमा, सही ठाउँ भनेको चाहिँ कहाँ हुनु पऱ्यो भने कर्मचारी जहाँ त्यसको आवश्यकता छ भन्ने कुरा आउँछ, अनि सही टाइममा हुनु पऱ्यो भन्ने कुरा आउँछ। जस्तै कर्मचारी भन्ने बित्तिकै सबै राम्रा हुन्छन् भन्ने कुरा हुँदैन, सबै नराम्रा हुन्छन् भन्ने कुरा नि हुँदैन। मान्छेमा फरक फरक क्षमता हुन्छ। अनि कार्यालय भन्ने बित्तिकै काम गर्ने बित्तिकै त्यो पुरै मजदुरीको जस्तो त्यस्तो 100 केजी उठाउने त्यस्तो पनि होइन, यसमा फरक फरक काम हुन्छन् होइन। जस्तै सहायता कक्षको कुरा हो, दर्ता चलानीको कुरा आउँछ होइन, अब गुनासो सुन्ने कुराहरू आउँछ, सेवा प्रवाह गर्ने कुरा आउँछ, मुस्कानसहितको सेवा भन्ने कुराहरू आउँछ होइन। कर्मचारीको व्यवहारले होइन धेरै म्याटर गर्छ कि सेवा कार्यमा। त्यही भएर चाहिँ कर्मचारी चाहिँ सही मान्छे होइन सही ठाउँमा हुनुपर्छ भन्ने कुरा हो होइन। प्रत्यक्ष सेवाग्राहीसँग हुने कर्मचारी र अन्य अरू कर्मचारीको चाहिँ जस्तै हेर्ने हो भने लेखातिर चाहिँ अब पैसासँग आर्थिक कारोबार मिलाउने भएर प्रत्यक्ष सेवाग्राहीसँग त्यति धेरै होइन इन्ट्रेक्सन नहुने कर्मचारीहरूलाई चाहिँ त्यस्तो अब त्यस्तो खत्रै उसले उसको मिठो बोली भएर पनि काम भएन भन्ने कुराहरू छ। तर कर्मचारीसँग फेस टु फेस अर्थात् सेवाग्राहीसँग फेस टु फेस जुन कर्मचारीले त्यो ट्याकल गर्छ, काम गर्छ भन्ने कुराहरू छ, तिनीहरूसँग होइन बानी बेहोरा बोली एकदम मिठास छ भने चाहिँ सेवाग्राहीलाई एकदमै धेरै म्याटर गर्छ, सेवाग्राहीलाई एकदम धेरै सेवा प्रवाहमा धेरै ठुलो भूमिका रहन्छ भन्ने कुराहरू आउँछ। त्यसैले चाहिँ right man in right place भनेर चाहिँ यो कुरा हो। त्यसपछि सहायक कर्मचारी भनेर पढ्छौँ। सहायक कर्मचारी भनेको चाहिँ के हो त? सहायक कर्मचारी भनेको चाहिँ कार्यालय प्रमुख तथा शाखा प्रमुखको निर्देशन बमोजिम, कार्यालय शाखा प्रमुखले भने बमोजिम होइन निर्देशन बमोजिम चाहिँ होइन अब जिम्मेवारीपूर्ण ढङ्गले आवश्यक काम कारबाहीमा सहयोग गर्ने कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। सहयोग गर्ने हो कि यसले मुख्य काम गर्ने चाहिँ शाखा प्रमुखको हो, मेन अधिकार जिम्मेवारी चाहिँ शाखा प्रमुखको हुन्छ। तर उसले भने बमोजिम जस्तै काम कारबाहीमा सहयोग गर्ने काम चाहिँ सहायक कर्मचारीको हुन्छ। जस्तै कुनै टिप्पणी निर्णय गर्नुपर्ने छ भने निर्णय गर्ने अधिकार चाहिँ कार्यालय प्रमुखको हुन्छ, तर टिप्पणी उठाउने होइन, पत्र लेख्ने कुराहरू आउँछ, यो चाहिँ सहायक कर्मचारीले गर्छ। पत्र लेख्ने सहायक कर्मचारीले गर्छ भने पत्रमा सही गर्ने चाहिँ अब अधिकृत स्तरको कर्मचारीले गर्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ सहायक कर्मचारी हुन्छन्। यिनीहरू अफिस एसिस्टेन्ट अर्थात् हेल्पिङ ह्यान्डको रूपमा रहेका हुन्छन्। अब सहायक कार्यालय प्रमुखको होइन हेल्पिङ ह्यान्ड अर्थात् अफिसको एसिस्टेन्टको रूपमा रहेका हुन्छन् भन्ने कुराहरू छ। सहायक कर्मचारीसँग निर्णय गर्ने अधिकार हुँदैन। निर्णय गर्ने अधिकार नहुने तर माथिल्लो तथा अधिकृत स्तरका पदका कर्मचारीले गर्ने निर्णयमा सहयोग पुर्याउँछन्। जस्तै कुनै निर्णय गर्नु पर्यो, तथ्याङ्क सङ्कलन गर्नु पर्ने हुन्छ, टिप्पणी उठाउनु पर्ने हुन्छ, त्यो कुराहरू आउँछ, अभिलेख व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी कुराहरूमा चाहिँ सहायक कर्मचारीको चाहिँ भूमिका रहन्छ भन्ने कुराहरू छ। कार्यालयको नीति अनुरूप अग्रभागमा फ्रन्ट लाइनमा रहेर सेवा प्रवाह गर्ने गर्दछन्। सहायक कर्मचारी फ्रन्ट लाइनमा सेवा प्रवाह गर्छन् भन्ने कुराहरू आउँछ। त्यसपछि नेपाल सरकारका मन्त्रालय, विभाग तथा अदालत लगायतका सबै कार्यालयमा चाहिँ सहायक कर्मचारीहरूको व्यवस्था गरिएको छ। सहायक कर्मचारीलाई कार्य प्रकृतिका आधारमा फाँटवाला, निजी सहायक, सम्पर्क सहायकमा विभाजन गर्न सकिन्छ होइन। नेपालको निजामती सेवा अन्तर्गत खरिदार, नासु, अन्य सहायक पदमा कार्यरत कर्मचारी चाहिँ सहायक कर्मचारी हुन्, जसको सङ्ख्या अधिकृत भन्दा माथिका होइन कर्मचारीको भन्दा बढिरहेको हुन्छ। सङ्ख्या चाहिँ अधिकृतभन्दा माथिका कर्मचारीभन्दा सहायक कर्मचारीको सङ्ख्या बढी हुन्छ, तर योग्यताका हिसाबले चाहिँ कम योग्यता हुन्छ होइन, आवश्यक पर्छ तहको हिसाबले सङ्गठनको तल्लो तहमा रहेर चाहिँ काम गर्छन् भन्ने कुराहरू आउँछ। सहायक कर्मचारीलाई कार्य सम्पादन एवं प्राविधिक सिपको जरुरत पर्छ। किन भन्दाखेरि सहायक कर्मचारीले होइन प्राविधिक कम्प्युटर सम्बन्धी सिप होइन, समस्या समाधान हुन्छ नि, कार्य सम्पादन काम गर्नु, मुख्य काम गर्ने व्यक्ति चाहिँ सहायक कर्मचारी हुन्छ कि काम गर्ने व्यक्ति चाहिँ सहायक कर्मचारी हुन्छ, जस्तै त्यस्तो हुन्छ। अनि निर्णय निर्माण प्रक्रियामा मुख्य भूमिका नभई सहायक भूमिका रहन्छ। साथै जनसम्पर्क कायम गर्ने, दर्ता चलानी गर्ने लगायतका सहायक कामहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। सहायक कर्मचारीको काम चाहिँ निर्णय गर्ने होइन कि निर्णय चाहिँ माथिल्लो तहको कर्मचारीले गर्छ, तर यसमा चाहिँ जनसम्पर्क कायम गर्ने, दर्ता चलानी गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, अभिलेख व्यवस्थापन गर्ने कुराहरू चाहिँ सहायक कर्मचारीको मुख्य भूमिका हुन्छ कि सहायक कर्मचारीले नै गर्छ भन्ने कुराहरू आउँछ। त्यसपछि यसरी हेर्दाखेरि सहायक कर्मचारी होइन दर्ता चलानी, जनसम्पर्क, पत्र व्यवहारमा चाहिँ मुख्य भूमिका सहित निर्णय निर्माणमा चाहिँ नीति निर्धारणमा होइन निर्णय निर्माण र नीति निर्धारण गर्दा चाहिँ सहायक भूमिका खेल्ने हुन्छ भन्ने कुराहरू आउँछ। यसरी चाहिँ हामीले बुझ्छौँ सहायक कर्मचारीको बारेमा। अब त्यसपछि हाम्रो अर्को छ सहायक कर्मचारीका कार्यहरू। के काम गर्छन् त सहायक कर्मचारीले भन्ने कुरा। सहायक कर्मचारीले गर्ने काम हो पहिला त फ्रन्ट लाइनमा रहेर चाहिँ सेवा प्रवाह गर्ने काम आउँछ। त्यसपछि उच्च पदका कर्मचारीको कार्यमा सहयोग होइन, आदेश तथा निर्देशनको पालना गर्ने कुरा आउँछ। सहायक कार्यहरू, अभिलेख व्यवस्थापन कार्यहरू, फाइलिङ, दर्ता चलानी, सूचना सङ्कलन, चिठीपत्र तयार गर्ने होइन, प्रतिवेदन, दैनिक कार्यहरू गर्ने चाहिँ सहायक कर्मचारीहरूको कामहरू पर्छन्। कार्यालयका दैनिक कार्यहरू सञ्चालन गर्ने होइन, त्यो कुराहरू, आर्थिक कारोबारका जिन्सी सामग्रीको हिसाब राख्ने होइन, जिन्सी सामग्रीको संरक्षण गर्ने कुराहरू आउँछ, अभिलेख राख्ने कुराहरू आउँछ होइन, कार्यालयका स्रोत साधनको संरक्षण मितव्ययी प्रयोग गर्ने कुराहरू आउँछ, सङ्गठनको लक्ष्य प्राप्तिका लागि नीति कार्यान्वयन र नीति निर्माणमा चाहिँ सहायक भूमिका खेल्ने होइन, यी कुराहरू चाहिँ सहायक कर्मचारीले गर्छन्। अब सहायक कर्मचारी हामीलाई केही गुणहरू हुन्छन् होइन, केही कार्यशैलीहरू होइन, यो कुराहरू हुनुपर्छ। यसमा चाहिँ के भने सहायक कर्मचारीका अनिवार्य रूपमा हुनुपर्ने चारित्रिक गुणहरू देहाय बमोजिम अर्थात् निम्न छन् भनेर, निम्न छोटो हुन्छ, देहाय बमोजिम सधैँ सबै ठाउँमा देहाय बमोजिम नै लेख्नुपर्छ भन्ने छैन होइन। कर्मचारीमा हुनुपर्ने गुणहरूमा हेर्ने हो भने एउटा पहिलो त कामप्रति अभिरुचि, काम गर्न चाहिँ रुचि हुनु पर्यो कर्मचारीमा होइन, कामप्रति रुचि छैन भने चाहिँ भएन भन्ने कुराहरू आउँछ। यसरी हेर्दाखेरि कामप्रति एकदम अभिरुचि हुनु, कामप्रति रुचि राख्ने हुनु पर्यो। त्यसपछि अब सुन्दर व्यक्तिगत रूप र सकारात्मक सोचाइ। सुन्दर व्यक्तिगत रूप भन्ने बित्तिकै तपाईँले मेकअप गरेर चाहिँ अफिस जानुपर्छ भन्ने कुरो चाहिँ होइन होइन, हेर्दाखेरि अलि हँसिलो होइन, मुस्कान सहितको सेवा दिने एउटा एकदम हुन्छ नि, एकदम उत्साहित एउटा ऊर्जावान छ भने चाहिँ एउटा सेवाग्राहीलाई पनि एउटा पोजिटिभ ऊर्जा आउँछ र सकारात्मक सोच अर्थात् सेवाग्राहीको सन्तुष्टिमा केही हदसम्म वृद्धि हुने कुराहरू छ। अनुशासन र लगनशीलता, अनुशासनको कुराहरू आउँछ। कार्यालय समयमा चाहिँ होइन अनुशासनको पालना गर्नुपर्ने कुराहरू, लगनशील एकदम मेहनती हुनु पऱ्यो, कामप्रति इमान्दार साथ गर्ने कुराहरू आउँछ। त्यसपछि समस्या समाधानको सिप र गुनासो व्यवस्थापन, कहिलेकाहीँ गुनासो आउन सक्छ होइन, अब रिसाउने झर्कने कुराहरू गर्नु भएन, समस्या आउन सक्छ कुनै, त्यो समाधान गर्ने सिप हुनुपर्छ। अहिले के भन्छ क्रिटिकल थिङ्किङ टाइपको कुराहरू आउँछ, कर्मचारीमा हुनुपर्ने कुरो सबैमा हुनुपर्ने गुणहरू हो यो। विषयको विज्ञता, विषयको विज्ञता भने तपाईँ जुन काम गर्दै हुनुहुन्छ होइन, कुन कार्यालयमा गर्दै हुनुहुन्छ भने त्यो कानुनी विषय होइन, प्राविधिक विषय, विभिन्न कुराको ज्ञान सिप तपाईँलाई हुनुपर्छ। तपाईँलाई त्यो ज्ञान सिप छैन भने तपाईँलाई काम गर्नमा केही समस्या केही तलमाथि हुन सक्ने हुन्छ। यसरी हेर्दाखेरि विनम्रता, शिष्टता, निष्पक्षता र न्यायपूर्ण व्यवहार भन्ने कुरा आउँछ। न्यायपूर्ण व्यवहार अर्थात् निष्पक्ष हुनु पऱ्यो, प्रत्येक सेवाग्राहीलाई समान रूपमा हेर्नु पऱ्यो, कोही तलमाथि दायाँ बायाँ यताउति होइन, विनम्र हुनु पऱ्यो, शिष्ट व्यवहार व्यवहारका कुराहरू छ। त्यसपछि आउँछ व्यावसायिकता। व्यावसायिकता भनेको चाहिँ एकदम कर्म अब कामप्रति एकदम व्यावसायिक रूपमा हुने कुराहरू छ। समयबद्धता भनेको समय सीमा होइन, आउने जाने एकदम टाइमिङ सबै कुराहरू। सृजनशीलता भनेको अहिले नयाँ क्रिएटिभ हुन्छ नि, त्यो कुराहरू आउँछ। इमान्दारिता, सदाचारिता, नैतिकता भन्ने कुरा त्यही नै हो। नीति नियम कानुनको पालना सबैले गर्नै पर्छ। त्यो चाहिँ मिठो बोली, सेवाग्राहीप्रति सहयोगी भावना होइन, सेवाग्राहीको समस्या बुझ्ने एकदम हेल्पफुल भयो भने चाहिँ सेवाग्राही हुन्छन्। अब अर्को यसमा हामी दुई चारवटा दोहोरो उत्तरदायित्व वहन होइन, दोहोरो उत्तरदायित्व वहन भन्ने कुरा पनि राख्न सक्छौँ। दोहोरो उत्तरदायी भनेको चाहिँ हामीले चाहिँ के भन्छ, एउटा सरकारप्रति उत्तरदायी हुनु पऱ्यो होइन, तैँले के काम गरिस् भने यो यो काम गरेछु भन्ने कुरा देखाउन सक्नु पऱ्यो। अर्को सेवाग्राहीप्रति उत्तरदायी हुनु पऱ्यो, सेवाग्राहीले चाहिँ तपाईँले गरेको कामबाट सेवाग्राही खुसी छन् कि छैनन् भन्ने कुरा हो। त्यसपछि तपाईँले एउटा दोहोरो मात्रै होइन, तपाईँले आफूप्रति पनि उत्तरदायी हुनुपर्छ। किन भन्दाखेरि तपाईँ आफू कामप्रति कति आफूले गर्न सक्ने काम तपाईँले आफ्नो 100% दिनुभएको छ कि छैन, त्यो तपाईँ काम गरेर त्यो खुसी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले तपाईँको क्षमताले भ्याएसम्मको काम गर्नुभएको छैन कि होइन, ढाँट्नु भएको छल्नु भएको छ कि, त्यो कुराहरू हेर्ने तपाईँले आफूले पनि अब स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ। मतलब तपाईँ भन्नुको मतलब कर्मचारीले भन्ने कुरा हो। यसरी चाहिँ होइन सहायक कर्मचारी सुन्दर, विवेकशील, विनम्र जस्ता गुणहरू आवश्यक पर्दछन् भन्ने कुराहरू आउँछ। अनि त्यसपछि अब एउटा सानो टपिक छ अर्को, यो चाहिँ कार्यालय रूपाङ्कन भन्ने हो। यसमा चाहिँ अब यो चाहिँ अब टपिक त छैन, तर कार्यालय व्यवस्थापन अन्तर्गत कार्यालय रूपाङ्कन पर्ने र यो एकअर्कासँग इन्टरलिङ्क भएको अर्थात् होइन अन्तर सम्बन्धित भएको भएले चाहिँ यो विषयमा पनि तपाईँलाई सरस्वती भन्छु होइन। कार्यालय रूपाङ्कन भनेको चाहिँ के हो भने कार्यालयको भौतिक संरचना एवं यन्त्र उपकरणको प्रभावकारी व्यवस्थापन हो कि। रूपाङ्कन भने व्यवस्थापन गर्ने, भौतिक संरचना र अन्य यन्त्र उपकरणलाई चाहिँ प्रभावकारी रूपमा व्यवस्थापन गर्ने कार्यलाई चाहिँ कार्यालय रूपाङ्कन भनिन्छ। कार्यालयका विभिन्न शाखाहरूलाई उपयुक्त स्थान छुट्याई कुर्सी, टेबल, दराज, कम्प्युटर लगायतका भौतिक सामग्रीहरू टेबल, दराज लगायतका भौतिक सामग्रीहरू वैज्ञानिक ढङ्गले मिलाउनु, पहुँचयोग्य व्यवस्थापन गर्नु नै कार्यालय रूपाङ्कन हो भन्ने कुराहरू आउँछ। यो कार्यालय सजावट सम्बन्धी कार्य हो, सजावट गर्ने कार्य हो। रूपाङ्कन भनेको सजावट, एकदम चिटिक्क बन्ने रूप अङ्कन, कार्यालयको रूपलाई एकदम सुन्दर बनाउने कुराहरू आउँछ। कार्यालय आकर्षक देखाउन कार्य चाहिँ कार्यालय रूपाङ्कन गर्ने गरिन्छ भन्ने छ। यस अन्तर्गत भौतिक वस्तुको स्थान निर्धारण गर्ने, कर्मचारीको कार्यकक्ष निर्धारण गर्ने, व्यवस्थापन सम्बन्धी कार्यहरू आउँछ। कार्यालयका लागि उपलब्ध स्थानको कुशलतम उपयोग गर्न यसको आवश्यक पर्छ भन्ने कुरा। कुनै कार्यालयमा होइन साँघुरो ठाउँ हुनसक्छ, सीमित ठाउँ हुनसक्छ। पछिल्लो समय जेनजी आन्दोलनका क्रममा होइन सानो साँघुरो ठाउँमा कार्य सञ्चालन गर्नुपर्ने कुराहरू आउँछ। त्यसमा चाहिँ हामीले उच्चतम एकदम कार्यालय रूपाङ्कन एकदम टक्क ठाउँ मिलाएर एकदम आफूले सृजनशील रूपमा होइन क्रिएटिभ रूपमा आफूले त्यो बनाउन सक्नुभयो भने एकदम त्यही ठाउँ नै पर्याप्त हुन्छ। तर तपाईँले राम्रोसँग गर्नु भएन, रूपाङ्कनको गतिलो छैन, रूपाङ्कनको पक्ष कमजोर छ भने चाहिँ तपाईँले सानो काम सानो कार्यकक्षका लागि पनि ठुलो ठाउँ आवश्यक पर्ने हुन्छ, त्यो कुराहरू आउँछ। कार्यालय रूपाङ्कन चाहिँ किन गर्ने त, के हो त उद्देश्य, यसको औचित्य के हो, के छ महत्त्व भने कार्यालय आकर्षक देखाउनु, कार्यालय जाने बित्तिकै आहा सरकारी कार्यालय कति राम्रो भन्ने कुरा होइन सेवाग्राहीले महसुस गर्नु। अर्को आउँछ सीमित कार्यस्थानको प्रभावकारी प्रयोग भनेको त्यही कुरा हो, जति थोरै स्थानमा पनि धेरै प्रयोग के, यस्तो कुराहरू छ। कार्यालयका सामग्रीको मितव्यय र उचित प्रयोग, यो पनि रूपाङ्कनभित्रै पर्छ होइन। कार्यालय संरचनालाई चाहिँ सेवाग्राही मैत्री, अपाङ्ग होइन वृद्ध मैत्री बनाउनु पर्नेलाई चाहिँ कार्यालय रूपाङ्कन गर्नु पऱ्यो होइन। कार्यालयको अब अपाङ्गलाई, वृद्ध महिलालाई फरक फरक छुट्याएर, कक्ष छुट्याएर होइन, विशेष त्यो छुट्याएर यो कुराहरू आउँछ। कार्यालयका गतिविधि निरीक्षण गर्न, कार्य प्रक्रिया सरल बनाउन, उपयुक्त कार्य वातावरणको निर्माण गर्न, कार्य वातावरण निर्माण गर्न होइन, कार्यविधि सरल, छिटो, छरितो र लक्ष्य केन्द्रित बनाउन भन्ने कुराहरू आउँछ। अब निष्कर्ष लेखेको छु, कार्यालय रूपाङ्कन र सजावट सङ्गठनको लक्ष्य हासिल गर्नका लागि गरिने क्रियाकलापको समग्रता हो। यसले यसको प्रभावकारी कार्यान्वयन गर्दा लक्ष्य हासिल हुने देखिन्छ। त्यसैले यसलाई सरल, छरितो र आकर्षक बनाउन जरुरी छ। कार्यालय रूपाङ्कन चाहिँ एकदम सरल हुनु पऱ्यो, छिटो हुनु पऱ्यो र आकर्षक हुनु पऱ्यो भन्ने कुराहरू आउँछ। यसले हेर्दाखेरि हामीले चाहिँ अब कार्यालयका अब सहायक कर्मचारी र कार्यालयको रूपाङ्कन बारेमा हामीले सरस्वती पढ्यौँ। यो कुराहरू तपाईँले केही कुरा बुझ्नु भएको छ भन्ने आशा गरेको छु। तपाईँले अरू बाँकी कुरा पढ्नु नै हुन्छ अन्य कुराहरूबाट होइन। यो भिडियो चाहिँ अन्त्य गर्दै अबको अर्को भिडियो चाहिँ अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ आजको यो भिडियो चाहिँ अन्त्य गर्छौँ। हस्त, धन्यवाद, नमस्कार।